हिउँ र पानी पर्ने फेरि पनि सम्भावना छ है। तपाईकोतिर कस्तो होला मौसम? नमस्कार, म निर्मला रेग्मी, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। म यहाँहरूलाई पुस 27 र 28 गतेको मौसम सम्बन्धी जानकारी लिएर आएकी छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पुस 27 गते शनिबार रातिदेखि पश्चिमतिरबाट बादल लाग्न सुरु हुने देखिन्छ। 27 गते राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका हिमाली क्षेत्रका केही ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना रहेको छ। पानीको कुरा गर्नुपर्दा सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी र तराई भूभागका थोरै ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको छ भने बाँकी प्रदेशमा कतै कतै बादल लागे पनि मौसम मुख्यतया सफा रहनेछ। पुस 28 गते आइतबार भने बादल पश्चिमतिरबाट पूर्वतिर फैलिँदै जाने देखिन्छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका हिमाली क्षेत्रका धेरै ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना रहेको छ। पानीको हकमा सुदूरपश्चिम, लुम्बिनी र बागमती प्रदेशका पहाडी र तराई भूभागका थोरै ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको छ। कर्णाली र गण्डकी प्रदेशका चाहिँ पहाडी भूभागका केही ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको छ। बाँकी भूभागमा भने आंशिकदेखि साधारणतया बादल लागि एक दुई स्थानमा मात्र छिटपुट वर्षाको सम्भावना रहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण यो हिउँ र पानी पर्ने देखिन्छ। सोमबार दिउँसोसम्म पनि देशको पूर्वी र मध्य पहाडी भूभागमा बादल लागेर छिटपुट हिउँ र पानी पर्ने सम्भावना देखिन्छ। सोमबार रातिबाट भने क्रमिक रूपमा मौसममा सुधार भएर जानेछ। मौसमबारे थप जानकारीका लागि जल तथा मौसम विज्ञान विभाग, मौसमपूर्वानुमान महाशाखाको वेबसाइट र सामाजिक सञ्जाल हेर्दै रहनुहोला। धन्यवाद।
nepalkhabar.com।